सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, नमस्ते, welcome back to my YouTube channel SK Apeksha Vlogs है। फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा है। आपा चाहिँ घाँसमा पनि हिँड्नु आँट्नु भएको छ। अन्त म चाहिँ आज गुम्बा जाँदैछु है। आजको मौसम पनि एकदमै उग्रिरहेको छ है। अन्त आपा घाँसमा जानुहुने?
अब घाँसमा।
कहाँ जानुहुने?
माथि गुम्बा डाँडा।
ए।
बिहान त जानै पर्यो नि त।
मखमली कत्रो कत्रो भइरहेको छ यहाँनिर चाहिँ, बोट पनि कत्रो कत्रो। यहाँ मखमली हेर्दा हेर्दै बोटहरू पनि कत्रो कत्रो भयो, फुल्दै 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 आएछ हो। पुरा फुल्दै रहेछ। अब एक दुई दिनमा झरेर फुल्छ होला सबै। म चाहिँ गुम्बामा पूजा पनि गरिसकेको छु है। अनि मैले चाहिँ अहिले भर्खर यही खाना पनि बनाइसकेको छु। अनि खाना चाहिँ बसाइरहेको छु, सब्जी चाहिँ बनाइसकेको छु, आलु र गुन्द्रुक है। अन्त म चाहिँ अब एकछिन बिसाएको। खानासाना खाएर पनि नुहाइ पनि सकेको छौँ है। अन्त अब दिउँसोको काम सुरु, के हो खै हो, काम चाहिँ अब के छ अब हेर्नुपर्छ है। अलिक उग्रिरहेको छ, अघि बिहान त एकछिन झरेर पानी आयो कि, अन्त अहिले भर्खर चाहिँ, भर्खरै भनौँ, भर्खर चाहिँ उग्रिरहेको छ है। अन्त अहिले चाहिँ आपाले चाहिँ के गर्नु, ए साङ काट्नु भएको, साङ काट्नु हुँदो रहेछ आपाले चाहिँ। आज चाहिँ आपाको काम चाहिँ साङ काट्नु रहेछ, सकिरहेछ नि त। यो पनि मिसाउँछ होइन? यो पनि कति मिठो गनाउँछ यो चाहिँ। यसको नाम के पो? मालागिरी। मालागिरी हो यो चाहिँ। यहाँनिर साङ गुम्बाको लागि चाहिँ साङ काट्नु हुँदैछ आपाले। यहाँनिर चाहिँ आमाले गदावरी सारिसक्नु भएको छ मजाले है, मजाले आइरहेको छ आमाले गदावरी सारेर। आमाको फुल चाहिँ सारि पनि सक्नु भएको छ पराईले। पानी भर्खर गटङटङ आएर फेरि पनि रोकिरहेको छ हो। अन्त अब चाहिँ मेरो चाहिँ काम के छ भने दिनभरिमा केही काम पनि केही भएन। खाजा बनायो, बस्यो, खायो हो, त्यति काम। अन्त अब चाहिँ मेरो काम चाहिँ के छ भने साङ चाहिँ काटिसक्नु भएको छ आमाले। अब चाहिँ म चाहिँ त्यो यत्रो दौरा जस्तो छ, त्यो मालागिरी भन्छ, त्यसलाई पनि मिसाउँछ साङमा। अन्त त्यो चाहिँ अब काट्ने म। आमाले आधी चाहिँ काट्नु भएको छ हो, आमाले अरे आपाले। अन्त अब चाहिँ यो खुकुरीले चाहिँ काट्नु पर्नेछ। यसलाई चाहिँ मालागिरी भन्छ, यसलाई चाहिँ योसँग मिसाउँछ, तर यो चाहिँ हेब्बी मिठो गनाउँछ। सानो सानो काट्नुपर्ने हुन्छ। हुन्छ। हामीले चाहिँ पहिलानिर ऊ माथि रोड खन्दाखेरि चाहिँ यो चाहिँ के अरे काटेर ल्याएको थियो होइन। यो चाहिँ साङमा हाल्यो भने चाहिँ एकदमै मिठो उयो आउँछ नि त, एकदमै राम्रो हुन्छ यस्तोमा हाल्यो भने चाहिँ, यस्तोमा हाल्यो भने चाहिँ होइन। त्यही भएर चाहिँ यो चाहिँ काटेको है। त्यही भएर यो चाहिँ सरङमा राखेर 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 चाहिँ धुवाले चाहिँ यस्तो, यसको हालत चाहिँ यस्तो भइरहेको छ होइन। अहिले चाहिँ यसको हालत चाहिँ यस्तो भइरहेको छ, कालो न कालो, यो हातै मेरो कालो भइसक्यो है। अन्त त्यही भएर चाहिँ कति मिठो बास्ना आउँछ कि यसको, आम्मामा, कति मिठो गन्ध आउँछ। यहाँ चाहिँ मैले यत्रो यत्रो काटिसकेको छु है। यत्रो यत्रो काट्यो भने चाहिँ अन्त यहाँनिर साङमा मिसायो भने चाहिँ दामी आउँछ। अन्त धुवामा राखेर यस्तै हो, मैले देखाइहालेँ है तपाईँहरू सबैजनालाई। यस्तो भइरहेको छ धुवामा राखेर चाहिँ। यो चाहिँ खासमा चाहिँ अर्को खालको कलर हुन्छ, कस्तो कलर हुन्छ मैले पनि देखेको थिइनँ पहिल्यै। म सानो हुँदाखेरि नै डोजरले चाहिँ खनेर चाहिँ ढालेको थियो अरे। अन्त चाहिँ यो चाहिँ हाम्रो आप्पाले पहिल्यै कत्रो ल्याउनु भएको थियो होइन, अहिले चाहिँ काटेर काटेर यत्रो भइरहेको छ। अब यत्रोले पनि कति वर्ष थाम्छ, अझै कति वर्ष थाम्छ। म सानो हुँदै यत्रो रुख, यत्रो अलिक ठुलो हाँगा ल्याउनु भएको थियो आप्पाले हो।
अलिक ठुलो हावा ल्याउनु भएको थियो। अन्त अब म यत्रो भइसक्यो, अब काटेर काटेर यत्रो भइसक्यो। अब यसले अझै कति वर्ष थाम्छ त्यहाँबाट थाहा छैन। अब यही मात्रै हो कि कत्रो मुढा मुढा थियो, लामो चाहिँ होइन, मुढा थियो होइन, त्यो चाहिँ टुप्पाको जस्तो लाग्यो अझै। अन्त यो चाहिँ टुप्पा हो कि मुढाको बिचको होला, मुढाको बिचको रहेछ क्या हौ। अरू चाहिँ सबै काटिसक्यो होइन। अन्त म सानो हुँदाखेरि नै ल्याउनु भएको थियो आप्पाले। दामी भइदिएको आम्मामामा, कुहिरोले तर घेरेर चाहिँ यहाँ लाइटमा बसिरहनु भएको छ। अन्त म चाहिँ यो लिएर चाहिँ जाँदैछु माथिसम्म हो। आम्मामामा, सकि नसकी के बोक्नु भएको, सकि नसकी भए पनि। अब म चाहिँ यो लिएर चाहिँ जाँदैछु। यो लिएर भनेपछि अब थाहा पाइहाल्नुभयो होला हो। खतरै रहेछ ल। माथिसम्म जान्छु। आजको भ्लग पनि अब केही छैन होइन, पानी आएको आएको गर्दाखेरि अब काहीँ केही काम हुँदैन नि, त्यही भएर म चाहिँ यो लिएर जाँदैछु माथिसम्म है, हेर्दै गर्नुहोस्। अब चाहिँ म चाहिँ हिँड्नु आँटेको छु, ऊ माथिसम्म जान्छु, त्यहाँ पनि जान्छु कि जाँदिनँ है, त्यो कटेज बनाउँदैछ नि त्यहाँसम्म जान्छु होइन। So let's go. छैन। यहाँनिर चाहिँ नयाँ कटेज बनाउन आँटेको छ, यहीँ होला अब, यहीँ बनाउँछ होला। हाँ, को अन्त गयो होला नि, खनेछ त ऊ त्यता खनेको रहेछ। यहाँबाट उँधो चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो दामी देख्छ, तर उयो रुखहरूले छेल्दो रहेछ नि, टोटल छेल्दो रहेछ उयो रुखले त। यति प्लम त लगाइसक्यो रहेछ। हाँ, ऊ हात हल्लाउँदैछ। हाम्रोमा गएको थियो रहेछ। त्यो कस्तो दामी बनाएछ। यहाँबाट चाहिँ दामी चाहिँ दामी देख्छ कि, तर यो गाउँको चाहिँ रुखहरू चाहिँ छेल्दा। यो चाहिँ हो तलबाट हात हल्लाउने, ऊ माथि थियो हामी। यसले चाहिँ यत्रोबाट चाहिँ कसरी चिन्यो हौ? आमामा, प्रतीक्षाले मेघा होइन भन्दै थियो, म त साथी नपाएर त्यसलाई बोलाएर बोलाएर पो लगेको त। आमाले कति मजाले फुल रोप्नु भएछ है, सारेको यो चाहिँ गोदावरी यति हो। आमा, कस्तो मजाले देख्दो रहेछ।